सम्पूर्णमा सेवा, शुभ प्रभात। अब चाहिँ म तरकारी बिक्री गर्नको निमित्त बजार प्रस्थान गर्न लागिरहेकी छु। सपना बन्द आँखाले होइन, खुला आँखाले देख्नुपर्छ। त्यस पश्चात त्यो सपनालाई पूर्ण गर्नको निमित्त बेजोड सङ्घर्ष अनि परिश्रम पनि गर्नुपर्छ। सो कारणले गर्दा म पनि परिश्रम गर्ने योजनामा तरकारी बिक्री गर्न अब प्रवेश गर्छु। तरकारीको बारी यहाँ छ, झन्डै लड्यो। गएँ मम्मी। हवस्, हुन्छ। तरकारी बिक्री गर्ने र प्रवेश मार्गमा मलाई आज पनि च्याउ प्राप्त भएको छ। यहाँहरूलाई म देखाउँछु है। च्याउ यहाँ पलाएको छ। अहिले त मौसम पनि हो नि, सो कारणले गर्दा पलाएको हो। सबैभन्दा प्रथम यो मार्गबाट म नै हिँडेकी हो नि त, सो कारणले गर्दा मलाई प्राप्ति भयो। सानो चिटिक्कको च्याउ कति राम्रो। जानकारी छ कति छ भन्ने कुरा।
जानकारी छ।
यहाँ निकाल्नु पर्यो।
यो गरौँ है गरौँ।
हजुर,
एकदमै राम्रो राम्रो सब्जीहरू आएको छ।
हवस्, हुन्छ।
तर यो लट्टे साग चाहिँ नबिकेर चाहिँ
सम्पूर्णमा शुभ प्रभात अनि असार 15 को शुभकामना पनि तपाईहरूलाई।
हजुरहरूलाई
Thank you.
दही चिउरा खाने दिनमा सब्जी बेच्नु पर्नेछ।
हजुर, ठिकै छ, आफ्नो परिश्रम त गर्नै पर्छ।
आज त दही चिउरा खाइन्छ।
निकाल्दैछु तरकारी हात काटेको। हजुर,
बालुवा चाहिँ बिक्दै थिएछ नि हौ है।
बिक्दैन।
2 3 4 मुठा। आज त धेरैजना प्रवेश गर्नु भइसकेका छन्। मौसम पनि राम्रो भइरहेको छ, सो कारणले गर्दा पनि सबैजना शीघ्र आउनुभए। अनि बडी र मेरो त धेरै समय पश्चात भेट भयो नि बडी। के के ल्याउनु भयो तपाईँले तरकारी?
त्यही त नि, मैले त काँक्रा मात्रै थियो आज त, केही पनि अरू त टिप्नु पाइनँ, त्यही काँक्रा मात्रै लिएर आएको।
ए हजुर, अस्ति पनि आउनुभयो तपाईँहरू?
आएकै छुइनँ त्यो दोस्रोचोटि तिनजना निस्किएको।
ए आज भेट भयो नि।
है।
हजुर, ए हवस्, हुन्छ। अकबरे खुर्सानीको त यो पटक भाउ नै छैन नि बडी?
छैन। नभए त
खासै केहीको छैन यो पटक त तरकारीहरू मध्ये नि।
केही छैन, हामी कृषकहरूलाई काम छैन, सब्जी
देख्दा त माया
हजुर, त्यही त, मेहनत
गरेर नि।
लाग्छ, के गर्नु कति।
मात्र गर्नुपर्छ, परिश्रम मात्र छैन भने जस्तो मूल्य नै। सो कारणले गर्दा पनि कृषकहरू हार मान्नुहुने अवस्थामा पुग्नुभएका छन्।
अस्ति अब यसको